संघीय संसदको तेस्रो अधिवेशन आज सुरु हुँदै संविधानसँग बाझिएका कानून संशोधन प्राथमिकतामा कर्मचारी समायोजन अध्यादेश सचिवालयमा दर्ता। पार्टी तथा सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति अर्का अध्यक्ष दाहाल असन्तुष्ट। स्थायी समिति बैठकमा दाहालले भन्नुभयो, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ। अमेरिका प्रवेशको प्रयास गर्दा ग्वाटेमालाबाट परिवारसहित पक्राउ परेका एक बालकको प्रहरी नियन्त्रणमा मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगको 11औं चरणको पहिलो खेलमा हिमालयन शेर्पा र ब्रिगेड बोइज बीच प्रतिस्पर्धा जारी। सङ्कटालाई पराजित गर्न सके मनाङले दुई खेल अगावै उपाधि जित्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
संघीय संसदको तेस्रो अधिवेशन आज सुरु हुँदैछ। विधेयक अधिवेशनका नाममा समेत चिनिएको हिउँदे अधिवेशनमा सरकारले संविधानसँग बाँझिएका कानून संशोधनलाई प्राथमिकतामा राखेको छ। संसद अधिवेशन सुरु भएको एक वर्षभित्र बाँझिएका कानून संशोधन गर्नुपर्ने कानूनी व्यवस्था अनुसार सरकारले केही साता अघि नै अधिवेशन बोलाएको हो। अधिवेशन सुरु हुनु अघि सभामुख कृष्णबहादुर महराले संविधानसँग बाँझिएका 200 बढी कानून तत्काल संशोधन गर्न सरकारलाई आग्रह गर्दै फागुन 21 गते अघि नै संविधान संशोधन गरिसक्ने दावी गर्नुभयो। संसद सचिवालयका अनुसार कर्मचारी समायोजन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जीवन नाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र परमाणविक तथा रेडियोधर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएका छन्। संविधानसहित विद्यमान 339 वटा कानूनमध्ये 174 वटालाई संविधान अनुकूल बनाउन संशोधन गर्नुपर्नेछ। कानून मन्त्रालयका प्रवक्ता धनराज गेवालीले विभिन्न 56 वटा ऐन संशोधन सहितको केही नेपाल ऐन संशोधन विधेयक संसदमा दर्ता भइसकेको तथा 108 वटा ऐन संशोधनको स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइसकेको बताउनुभयो। विभिन्न मन्त्रालयले तयार पारेको 17 वटा विधेयकको मस्यौदालाई मन्त्रालयले सहमति दिएर पठाइसकेकाले ती विधेयक पनि संसदमा पेश हुने तयारीमा रहेको उहाँले बताउनुभयो। अधिवेशन अपराह्न 4 बजे सुरु हुनेछ। अधिवेशनको पहिलो दिन संसद सचिवालयले दुईवटा बैठकको कार्यसूची सार्वजनिक गरेको छ। पहिलो बैठकमा शीर्ष नेताहरूको सम्बोधन गर्ने र केही विधेयक टेबल गर्ने तथा दोस्रोमा पूर्व सांसद चक्र बास्टोला, पद्मरत्न तुलाधर र मोतीदेवी चौधरीको निधनमा शोक प्रस्ताव पारित गर्ने सम्भावित कार्यसूची छ। यसैबीच नेकपाको सचिवालय दलको बैठक अपराह्न 2 बजेका लागि बोलाइएको छ। हिउँदे अधिवेशन सुरु हुनु पूर्व संसदमा पार्टीको भूमिका लगायतको विषयमा धारणा बनाउन दलको बैठक बस्न लागेको नेकपाले जनाएको छ।
सत्ता नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टी सञ्चालनमा अर्का अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 7 महिना पूरा हुँदा समेत नेकपाभित्र एमालेको अस्तित्व कायम रहेको उहाँको आरोप थियो। स्थायी समिति बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमाथि छलफलका क्रममा सदस्यले उठाएको प्रश्नको जवाफ दिँदै अध्यक्ष दाहालले भन्नुभयो, प्रधानमन्त्री भएको पार्टी अध्यक्षलाई सहयोग गर्नु अर्को अध्यक्षको जिम्मेवारी हो, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ। पार्टी तथा सरकार सञ्चालनमा अर्का अध्यक्ष ओलीले पर्याप्त छलफल नगरेको संकेत गर्दै अध्यक्ष दाहालले पार्टीभित्रको असन्तुष्टि बाहिर ल्याउनु नहुने र आफूले कतै नबोलेको स्पष्ट पार्नुभयो। पार्टीभित्र आन्तरिक एकता आवश्यक रहेको उल्लेख गर्दै दाहालले पक्ष विपक्षले पार्टीलाई मात्र नभई मुलुकलाई नै धराशायी बनाउने तर्क गर्नुभयो। करिब 2 घण्टा लामो सम्बोधनमा दाहालले भन्नुभयो, स्थायी समितिको जारी बैठकमा समेत तत्कालीन एमाले समूहबन्दीका रूपमा देखा पर्यो, माओवादी भने अलमल झैं देखियो। दुई पार्टीबीचको एकताले रणनीतिक महत्व राख्ने तर्क गर्दै उहाँले यही पौष मसान्तभित्र तल्लो तहसम्मको एकीकरण टुङ्गोमा पुर्याउने गरी स्थायी कमिटिबाट कार्यदल गठनको प्रस्ताव गर्नुभयो। अध्यक्ष द्वयको भ्रमण र कार्यव्यस्तता लगायत कारण एकीकरण निष्कर्षमा पुग्न नसकेको बताउँदै उहाँले पार्टी एकीकरणमा भएको ढिलाइको नैतिक जिम्मेवारी लिनुभयो। बैठकपछि कार्यकर्तामा एकताको सन्देश जान आवश्यक रहेको दाहालको सुझाव छ। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष दाहालको सम्बोधनले धेरै विषय समाधान भएको र आपसी असन्तुष्टि समेत सम्बोधन भएको उल्लेख गर्नुभयो।
प्रतिवेदनमाथि छलफलका क्रममा सदस्यहरूले उठाएको सरकार सञ्चालन सम्बन्धी प्रश्नमाथि भने प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले भोलिको बैठकमा सम्बोधन गर्नुहुनेछ। बैठक भोलि अपराह्न 3 बजेका लागि बोलाइएको छ। सचिवालय तथा स्थायी समिति सदस्यले धारणा राख्ने क्रम गत शनिबार सकिएपछि बैठक आजसम्मका लागि सारिएको थियो। अध्यक्षद्वयको प्रतिवेदनप्रति असन्तुष्टि जनाउँदै नेता वामदेव गौतमले प्रस्तुत गर्नुभएको 16 पृष्ठ लामो छुट्टै प्रतिवेदनमाथि भने छलफल नहुने नेताहरूको भनाइ छ।
प्रदेश 5 को प्रदेश सभा आज अपराह्न 3 बजे बस्दैछ। बैठकमा एउटा प्रतिवेदनसहित 5वटा विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। प्रदेशभित्रका राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक, प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेशभित्र औद्योगिक व्यवस्था स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक प्रस्तुत हुने प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक माथिको दफावार छलफलपछिको प्रतिवेदन पनि आजकै बैठकमा पेश हुनेछ। प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी संशोधन विधेयक पनि प्रस्तुत हुने प्रदेशसभा सचिवालयले जनाएको छ। जारी वर्षे अधिवेशनमा प्रदेश 3 को स्थायी राजधानीबारे निर्णय भने नहुने भएको छ। जारी बर्खे अधिवेशनमा गत सोमबारको मन्त्रीपरिषद बैठकले पुस 12 गतेबाट अधिवेशन अन्त्य गर्ने निर्णय गरिसकेको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था छ।
आवश्यक पश्चिमी वायुको प्रभाव कमजोर रहेकाले तत्काल हिउँदे वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ। आगामी साता वर्षाको सम्भावना औल्याउँदै महाशाखाले पश्चिमी वायुको चापमा भर पर्ने बताएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषिराम शर्माले उच्च पहाडी भेगमा पनि हिमपातको सम्भावना रहे पनि भारी हिमपातको सम्भावना तत्काल नदेखिएको उल्लेख गर्नुभयो। हिउँदे वर्षाको वितरणको निश्चित अन्तराल नहुने भएकाले ठ्याक्कै यही समयमा वर्षा हुने यकिन नहुने शर्माको भनाइ छ। हिउँदे वर्षा नहुँदा कृषक भने मारमा परेका छन्। हिउँदे वर्षा अझै केही समय नभए हिउँदे तरकारी र गहुँको उत्पादनमा असर गर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर रामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल र भारतबीच एनर्जी बैंकिङ सम्बन्धमा आज नयाँ दिल्लीमा छलफल हुँदैछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भारतीय पक्षसँग ठूलो परिमाणको एनर्जी बैंकिङ सम्बन्धमा छलफल गर्नेछ। नयाँ दिल्ली पुगेको पहिलो दिन हिजो घिसिङ नेतृत्वको प्रतिनिधि मण्डलले भारतीय पक्षसँग सोबारे अनौपचारिक छलफल गरेको थियो। कम परिमाणको एनर्जी बैंकिङ भने यसअघि नै कार्यान्वयनमा छ। लामो समयदेखि छलफलमा रहेर पनि सम्झौता हुन नसकेको विषयलाई निष्कर्षमा पुर्याउने तयारी सहित नेपाली प्रतिनिधि मण्डल दिल्ली गएको हो। बर्खायाममा नेपालमा बिजुली खेर जाने र हिउँदमा कम भएर भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यसको अन्त्य गर्दै बैठकले बर्खायाममा भारतले लिने र त्यति नै बिजुली हिउँदमा नेपाललाई दिने गरी एनर्जी बैंकिङको अवधारणा ल्याएको हो।
खाद्यान्नमा आत्मनिर्भर मात्र होइन, प्रदेश 5ले बाहिर निर्यात समेत गर्ने गरेको छ। तर यही प्रदेशका 12 मध्ये 4 जिल्लाले भने आफ्नो जिल्लालाई आवश्यक पर्ने खाद्यान्न पनि उत्पादन गर्न सकेका छैनन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले उत्पादन भएको खाद्यान्नको अनुपात जनसङ्ख्याको अनुपातमा संयोजन गरी निकालेको तथ्याङ्क अनुसार प्युठान, रोल्पा, बाँके र पश्चिम नवलपरासीमा यस्तो समस्या देखिएको हो। सबैभन्दा कमजोर पश्चिम नवलपरासी देखिएको छ। तथ्याङ्क अनुसार पश्चिम नवलपरासीमा 6205 मेट्रिक टन खाद्यान्न अझै अपुग छ। रोल्पामा 2520 मेट्रिक टन, बाँकेमा 1767 मेट्रिक टन र प्युठानमा 1730 मेट्रिक टन खाद्यान्न अपुग छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार प्रदेश 5मा कुल भूमि क्षेत्र 19,69,776 हेक्टर छ। त्यसमा 22,74,632 मेट्रिक टन खाद्यान्न उत्पादन हुने गर्छ। मन्त्रालयले अहिले खाद्यान्न आयात गर्नुपर्ने जिल्लाहरूलाई थप प्राथमिकतामा राखेर अद्यावधिक योजना निर्माणको काम सुरु गरेको प्रवक्ता श्रीकृष्ण नेपालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्वाटेमालाबाट आफ्नो परिवारसँगै अमेरिका प्रवेशको प्रयास गर्दा पक्राउ परेका 8 वर्षीय एक बालकको अमेरिकी प्रहरी नियन्त्रणमा मृत्यु भएको छ। मेक्सिकोसँगको सीमा क्षेत्रबाट अमेरिकी प्रहरीले उनलाई आमा बाबुसहित नियन्त्रणमा लिएको थियो। गत महिना पनि ग्वाटेमालाबाट अमेरिका प्रवेशका क्रममा परिवारसँगै पक्राउ परेकी 7 वर्षीय बालिकाको पनि मृत्यु भएको थियो। हजारौं आप्रवासी मध्य अमेरिकाबाट संयुक्त राज्य अमेरिका प्रवेशको प्रयासमा मेक्सिकोसँगको सीमासम्म पुग्ने गरेका छन्। हिंसा, गरिबी र राजनीतिक सङ्कटका कारण मध्य अमेरिकी मुलुक छाडी अमेरिका प्रवेश गर्ने आशामा हजारौं मानिस सयौं किलोमिटर पार गर्दै मेक्सिको र अमेरिकाको सीमासम्म पुग्ने गरेका छन्। सीमा क्षेत्रमा पक्राउ परेका ती बालबालिकामा खानपिन, आराम लगायतका कारण स्वास्थ्य समस्या देखिएको र मृत्यु भएको दावी स्थानीय प्रशासनको छ। सीमा क्षेत्रमा पक्राउ परेका बालबालिकामाथि दुर्व्यवहारको क्रम बढेको भन्दै सुरक्षाको प्रत्याभूति गर्न अधिकार कर्मीहरूले अमेरिकी सरकारसँग माग गरेका छन्।
इन्डोनेसियाले सुनामीको खतरा मापन गर्ने नयाँ उपकरण जडान गर्ने भएको छ। ज्वालामुखी विस्फोटले गत शनिबार सुनामी गएपछि समुद्रका छालको गति मापन गर्दै सुनामीको खतरा मापन गर्ने उपकरण जडान गर्ने निर्णय इन्डोनेसिया सरकारको छ। उपकरण जडान कार्य आगामी साता सुरु हुने इन्डोनेसियाली सरकारले जारी गरेको सूचनामा उल्लेख रहेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको 11औं चरणको पहिलो खेलमा अहिले हिमालयन शेर्पा र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा खेलको दोस्रो हाफ जारी रहँदा हिमालयन शेर्पाले अग्रता लिएको छ। दोस्रो हाफको सुरुमै हिमालयनले अग्रता बनाउन सफल भएको हो। पहिलो हाफमा हिमालयन शेर्पा विरुद्ध ब्रिगेडले गोल गर्ने राम्रो अवसर पाए पनि त्यसलाई सदुपयोग भने गर्न सकेन। हिमालयन शेर्पा क्लब 3 स्थान सुधारको योजनामा रहेको छ। 12औं स्थानमा रहेको ब्रिगेड पनि दोस्रो जितसँगै 10औं स्थानमा चढ्ने योजनामा मैदान उत्रिएको छ। एन्फा कम्प्लेक्समै दिउँसो 2:30 बजे 10औं स्थानको जावलाखेल युथ क्लब र 13औं स्थानको मच्छिन्द्र फुटबल क्लब आम्ने सामने हुनेछन्। 11औं चरणमा जावलाखेल तेस्रो र मच्छिन्द्र दोस्रो जित निकाल्ने लयमा मैदान उत्रनेछ। सोही समय हलचोक स्थित एपीएफ मैदानमा तालिकाको पुछारमा रहेको एनआरटी 11औं स्थानमा रहेको फ्रेन्च क्लब विरुद्ध प्रतिस्पर्धामा उत्रनेछ। लिगको 11औं चरणमा उपाधिको छिनोफानो समेत हुने सम्भावना छ। 11औं चरणमा भोलि हुने खेलको त्यसको औपचारिक टुङ्गो लगाउनेछ। भोलि शीर्ष स्थानको मनाङ मर्स्याङदी र दोस्रो स्थानको सङ्कटा क्लब आम्ने सामने हुनेछन्। सो खेलमा जित निकाले मनाङले 2 खेल अगावै कीर्तिमानी 8औं पटक लिगको उपाधि आफ्नो नाममा लेखाउनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। संघीय संसदको तेस्रो अधिवेशन आज सुरु हुँदै संविधानसँग बाझिएका कानून संशोधन प्राथमिकतामा नेकपा संसदीय दलको बैठक बस्दै। पार्टी तथा सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति अर्का अध्यक्ष दाहाल असन्तुष्ट। स्थायी समिति बैठकमा दाहालले भन्नुभयो, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ। अमेरिका प्रवेशको प्रयास गर्दा ग्वाटेमालाबाट परिवारसहित पक्राउ परेका एक बालकको प्रहरी नियन्त्रणमा मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगको 11औं चरणको पहिलो खेलमा हिमालयन शेर्पा र ब्रिगेड बोइज बीच प्रतिस्पर्धा जारी। सङ्कटलाई पराजित गर्न सके मनाङले दुई खेल अगावै उपाधि जित्ने। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी सुरज र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।